कुनै पनि कम्पनीको लाभांश घोषणा हुन्छ, त्यो लाभांश राम्रो हो कि होइन भन्ने कुरा चाहिँ कसरी थाहा पाउने? कुनै कुनै लाभांश यस्तो हुन्छ, सुन्दा एकदम राम्रो देखिन्छ, सुनिन्छ, तर त्यो वास्तवमा नराम्रो हुन पनि सक्छ। कुनै नराम्रो हुन सक्छ, तर त्यो वास्तवमा राम्रो पनि हुन सक्छ, होइन? लाभांशको घोषणाभित्र भएको यो ट्रिक हामी बुझ्ने प्रयास गरौँ। यसले तपाईँलाई कुन लाभांश राम्रो कुन नराम्रो छुट्याउन मद्दत गर्छ। पहिला सुरुमा चाहिँ रिलेटिभ मेथड भनौँ न, एउटा यो लाभांश चाहिँ फलानु कम्पनीले घोषणा गरेको इतिहासकै उच्च हो, इतिहासकै न्यून हो, यो शब्दावली आउन साथ हजुरले त्यो डिभिडेन्डलाई चाहिँ केही अलिकति क्लोजली नोटिस गर्नुपर्ने भयो। यसले धेरै ठुलो पिक्चर त दिँदैन, त्यो डिभिडेन्ड खानुपर्छ पर्दैन भन्ने कुराको जवाफ चाहिँ दिँदैन, तर कम्पनीभित्रबाटै त्यो मूल्याङ्कन गर्न मद्दत पुग्छ। एउटा जस्तै उदाहरणको लागि अब अहिले नबिल ब्याङ्कले 12.5% लाभांश घोषणा गर्यो। अब यो राम्रो हो कि होइन भन्ने कुराको जवाफ कहाँबाट आउने त भन्दा अब विगत 5 वर्षको मैले यहाँ त्यसको लाभांशको हिस्ट्री लिएको छु, हेर्दाखेरि चाहिँ यसको एभरेज कति देखिन्छ त करिब 24% देखिन्छ। भनेपछि विगत 5 वर्षदेखिको एभरेज हेर्दा नबिलको यो लाभांश अलिकति इतिहासको भन्दा चाहिँ कमजोर देखियो, हैन? यति मूल्याङ्कन गर्न मिल्यो। यो एउटा आन्तरिक मूल्याङ्कन प्रणाली भयो। मैले यो उदाहरण दिन मात्रै नबिल ब्याङ्कको प्रयोग गरेको, अरू सबैको तरिका चाहिँ यही नै हो है। अनि अर्को छ यिल्ड मेथड। यो भनेको चाहिँ कम्पनीले लाभांश घोषणा गर्दाखेरि हरेकले फेस भ्यालुको आधारमा गर्छ, अर्थात् आइपिओ जतिमा इस्यु गरे हो त्यसको आधारमा गर्छ। कम्पनीले सबैको लागि एउटै लाभांश घोषणा गर्ने हो, तर सेकेन्डरी मार्केटमा उनीहरूको लागत चाहिँ फरक फरक हुन्छ। यस्तो अवस्थामा हजुरले चाहिँ मेरो लागत प्राइस अनुसार यो कति हो त भन्ने कुरा हामीले विचार गर्नुपर्छ। जस्तै यसको सूत्र चाहिँ dividend divided by cost price into 100 हो। यसले तपाईँलाई सेकेन्डरी मार्केटमा लगानी गरेर कति आउँछ त भन्ने कुरा चाहिँ बोल्छ र यसलाई पनि नेप्सेको अनि सेक्टरसँग तुलना गरेर राम्रो नराम्रो छुट्याउन सक्नुपर्छ। जस्तै नबिलको अहिलेको डिभिडेन्ड यिल्ड 2.5, जबकि समग्र नेप्से हेर्ने हो भने, समग्र नेप्सेको अहिलेको अवस्था हेर्ने हो भने चाहिँ तपाईँको नेप्सेको समग्र डिभिडेन्ड यिल्ड 1.9 छ, यहाँबाट हेर्न सक्नुहुन्छ, नेप्से अल्फाकै यो होम पेजमा हुन्छ। अनि कमर्सियल ब्याङ्कको 2.96 छ, भनेपछि यो नेप्सेको भन्दा, समग्र नेप्सेभन्दा चाहिँ यो 2.5 राम्रो हो। कमर्सियल ब्याङ्कमा पनि अब नराम्रो भन्न मिल्दैन, तथापि कमर्सियल ब्याङ्कको एभरेजभन्दा अलिकति कम चाहिँ घोषणा गरेको देखियो। अब अर्को एउटा पर्सपेक्टिभ छ, मार्केट पर्सपेक्टिभ छ। यो चाहिँ डिभिडेन्डलाई बजारले कस्तो रेस्पोन्स गर्यो। एउटा ट्रेडर हुनुहुन्छ भने डिभिडेन्डको रेस्पोन्सलाई टेक्निकल चार्टमा तपाईँले डिस्काउन्ट गरेर हेर्नु पर्यो है। जस्तै फर इक्जाम्पल एनआरएनको यो पटक राम्रो डिभिडेन्ड घोषणा भयो होइन। अब एनआरएनको अहिले राम्रो घोषणा त भयो, तर टेक्निकल चार्टमा चाहिँ कस्तो रेस्पोन्स आयो त भन्दा अलरेडी त्यो बुलिसको टुप्पामा थियो र head and shoulder pattern formation गर्दै अहिले डिस्ट्रिब्युसन फेजमा रहेको कुरा एनआरएनको चार्टबाट केही निहाल्न सकिन्छ। अब ट्रेडरले चाहिँ यो एकदम राम्रो लाभांश, यो त एकदम एट्र्याक्टिभ हो भनेर होल्ड गर्ने कि या यसलाई चाहिँ एउटा टेक्निकलको मूल्य मान्यता फलो गर्ने भन्दा टेक्निकलको मूल्य मान्यता फलो गर्ने है। अनि अर्को चाहिँ डिभिडेन्ड र डिभिडेन्ड क्यापासिटीको कुरा भन्नाले फलानु कम्पनीले यति त दियो तर उसले क्षमता अनुसार चाहिँ दियो कि दिएन त भन्ने कुरा पनि हेर्ने। जस्तै नबिल ब्याङ्कले घोषणा गरेको यो लाभांश 12.5 कतिको राम्रो हो त भन्नको लागि नबिल ब्याङ्कको योभन्दा अघिल्लो आर्थिक वर्षको चौथो क्वार्टरको रिपोर्ट अनुसार हामीले खाएको हो नि त, त उसले त्यति बेला कति दिन सक्छु भनेको थियो भन्दा 17.6764 चाहिँ हाम्रो क्षमता छ भनेको थियो नि त, रिपोर्टमा त्यही देखिन्छ नि त। भनेपछि उसले क्षमता अनुसार अलिकति नदिएको हो कि कम दिएको हो कि, हुन त जरुरी छैन कि उनीहरूले त्यति नै दिउन्, तर अलिकति कम दियो भन्ने चाहिँ यहाँबाट विश्लेषण गर्न सकिन्छ। अनि अर्को चाहिँ उसले घोषणा गरेको बोनस हो कि क्यास हो भन्ने कुरामा पनि केही फरक पर्छ। जस्तै यदि क्यास यिल्ड धेरै छ भने त्यो चाहिँ अब उत्कृष्ट हुने भयो, क्यास घोषणा गरेको छ र त्यसको यिल्ड धेरै छ भने उत्कृष्ट हुने भयो। बोनस सेयर भनेको चाहिँ ग्रोथ स्टकको लागि हो र महँगा स्टकमा चाहिँ केही फाइदा हुन सक्ने प्रोभाबिलिटी हुन्छ। बजार चरम बियरिसमा छ भने बोनस सेयर राम्रो हुन्छ भने चरम बुलिस छ भने बुलिसले अब टप लगाएको जस्तो टेक्निकल्ली हामीलाई देखिन्छ भने चाहिँ क्यास राम्रो हुन्छ है त। Thank you so much.